ओहो। तेरिका। हजार सपनाहरूको। Hello friends, welcome back to my new vlog on Supendra L Vlogs YouTube channel. र आज चाहिँ म भ्लग यहाँ जोरथाङ अक्करे ब्रिज नाघेपछि गर्दैछु। ओम शान्ति। र first of all, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर, र म पनि एकदमै ठिकै छु ईश्वरको कृपाले है। र त्यसो हुँदा चाहिँ आज चाहिँ अब समर भ्याकेसन 10 दिनको लागि सुरु भयो, यानि कि छुट्टी सुरु भयो। र त्यसमा तपाईँहरू जो पनि टिचिङ प्रोफेसनमा हुनुहुन्छ र यहाँहरूलाई सबैलाई ह्याप्पी समर भ्याकेसन भन्न चाहन्छु है। र तपाईँहरू समर भ्याकेसन मजाले इन्जोय गर्नुहोस् होला। खासै भ्लग चाहिँ जहाँबाट हिँडेको थिएँ त्यहीँबाट सुरु गर्नु पऱ्यो भनेको त अलिक मौसमले साथ दिएन कि, पुरा पानी पऱ्यो अनि पुरा भिजियो। त्यसो हुँदाखेरि अब मैले त्यहाँबाट भिडियो गर्न सकिनँ र यहाँ जोरथाङबाट गर्दछु। र अहिले चाहिँ म सिस्ने पुग्दैछु। र फ्रेन्ड्स, आज चाहिँ हामी एकदमै एउटा इन्सपिरेसनल कथाबारे चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ है त। र एउटा महान व्यक्तिको विषयमा हामी यहाँनिर कुराकानी गर्न गइरहेछौँ। र उहाँ चाहिँ को हुनुहुन्छ भन्नुहुन्छ भने सुर सम्राट भजन शिरोमणि आदरणीय स्वर्गीय भक्तराज आचार्यज्यूको जीवनी कथाबारे हामी चर्चा परिचर्चा गर्न गइरहेछौँ। र उहाँको जीवन कथा र उहाँको परिवारले भोगेको कथा र व्यथाबाट हामी केही कुरा सिक्ने एउटा जमर्को यहाँनिर कस्नेछौँ। र यसो हुँदा उहाँको यस जीवनी कथा यानि कि उहाँबाट सिक्ने जुन हामी कथा गर्न गइरहेका छौँ, त्यसलाई एउटा उहाँको मिठो गीतबाट सुरु गर्नेछौँ। र तपाईँलाई थाहा छँदैछ है फ्रेन्ड्स, हुन चाहिँ मेरो स्वर चाहिँ गीत गाउने खालको चाहिँ छैन र तपाईँलाई त्यसो हुँदा चाहिँ अघिबाटै क्षमा चाहन्छु, त्यत्तिकै एउटा कोसिस गरिदिन्छु है त है। र हजार सपनाहरूको माया लागेर आउँछ। र उहाँको चाहिँ जीवनी कथाको बारेमा वर्णन गर्नुपर्दा उहाँ चाहिँ सानै हुँदाखेरि यानि कि जन्मेर 1-1.5 सालको उमेरमै उहाँको पिता चाहिँ बित्नु भएको अरे। त्यहाँदेखि उहाँको जो लालन पालन छ त्यो चाहिँ उहाँको आफ्नो आमाले गर्नुभएको भन्ने छ। र त्यसपछि उहाँलाई आफ्नो होस आयो, यानि कि उहाँ एउटा आफ्नो पेट पाल आफै गर्न सक्नुभयो। त्यसो भएपछि चाहिँ उहाँले धेरै सङ्घर्ष गरेर आफ्नो घर पनि हेरेर, घर ठेलेर, आफ्नो लालन पालन आफै गरेर यसरी चाहिँ उहाँले आफ्नो जीवनलाई अघि बढाउनु भएको अरे भन्ने भनिन्छ। र त्यसो हुँदा उहाँले पछि गएर नेपाली साङ्गीतिक क्षेत्रमा पनि धेरै धेरै राम्रो राम्रो, धेरै नामी नामी गीतहरू पस्किनु भयो, जसले गर्दा उहाँले एउटा उपाधि यानि कि टाइटल पनि पाउनुभयो र उहाँलाई भजन शिरोमणि भनेर यसरी उहाँलाई एउटा उपाधि पनि चढाइयो है। र सायद त्यसो हुँदा उहाँको जो फ्यामिली जुन दुःख कष्ट पीडाबाट उठेर आएको थियो, सायदै उहाँ अब चाहिँ उहाँको फ्यामिली, उहाँको परिवार यानि कि एकदमै अलिक राम्रो अवस्थामा पुग्न सक्नुभएको थियो। तर के भएछ भन्दा दुःखको कुरा, उहाँको पछि गएर आफ्नो जो जिब्रो छ त्यो काटिनु पर्ने त्यस्तो खालको अवस्था आइपरेछ उहाँलाई। के भएछ? ए।
ओहो, यहाँ चाहिँ माटो स्लिप भएछ। र त्यसरी उहाँको जिब्रो काटिएपछि, उहाँको त्यस्तो सर्जरी भएपछि फेरि उहाँलाई क्यान्सर पनि लाग्यो भनेर भनिन्छ। र त्यसपछि चाहिँ के भयो अरे भन्दा उहाँले अन्नको नाममा चाहिँ कुनै पनि चाम्रो कुरा चाहिँ खानु नहुने त्यस्तो खालको अवस्था आएको अरे भन्छ। र खालि त्यसो भएपछि चाहिँ उहाँले लिक्विड भनौँ न, लिक्विड टाइपको फुड आइटम मात्रै उहाँले चाहिँ खानु मिल्ने त्यस्तो खालको भएको थियो अरे। अनि त्यसो भएपछि चाहिँ सायदै पहिलासम्म त अब उहाँको जीवन राम्रो भइन्जेलसम्म, उहाँको जीव भइन्जेलसम्म त सायदै कति उहाँको इष्टमित्र साथी सङ्गी कति थियो होला होइन। तर उहाँलाई त्यसो दिन दशा लागेपछि त सायदै उहाँको साथीभाइ के के कुरा सबै हराउँदै छुट्टिँदै गएको होला सायद, यसो सुन्दाखेरि बुझ्दाखेरि। त्यसो हुँदा उहाँको छोरा दुईजना हुनुहुन्छ, आदरणीय स्वरूपराज आचार्य र सत्यराज आचार्यज्यू। र उहाँहरू पनि पछि गएर धेरै प्रसिद्ध हुनुभएको छ। तर उहाँहरूको त्यो जीवनी कथा, त्यो सुरुको कुरा गर्नुपर्दाखेरि चाहिँ अब आफ्नो पिताको त्यसरी जीव काटियो, आफ्नो पितालाई त्यस्तो दशा लागेपछि, घरमा त्यस्तो दशा लागेपछि चाहिँ उहाँले पनि भने जस्तो स्कुल पढ्नु पाउनु भएन भन्ने कुरा छ। चाहे जस्तो हुनुपर्ने जस्तो जुन उहाँले अब बच्चाले पाउनुपर्ने फेसिलिटी छ त्यो कुराहरू पनि उहाँहरूले पाउनु छोड्नुभयो, पाउनु सक्नु भएन। त्यहाँदेखि चाहिँ धेरै दुःख झेल्नु पर्यो, धेरै ठोकियो, धेरै लड्यो, धेरै साह्रो पर्यो, धेरै कष्ट झेल्नु पर्यो, कति लड्यो, कति ठोकियो, कति के के भयो भन्ने कुराहरू उहाँहरू आफै पनि भन्नुहुन्छ, उहाँ छोराहरूले पनि है। र पनि र त्यसरी त्यो कष्ट पीडा झेल्नु पर्दा हुनुपर्दा जुन सायदै उहाँको पिता आदरणीय भजन शिरोमणि भक्तराज आचार्यज्यू आफैले त सायदै आफ्नो जीवन त्याग्नलाई पनि त्यस्तोसम्म निराश र हरेस खाइसक्नु भएको थियो होला। तर पनि उहाँको एउटा फ्यामिलीको जो पोजिटिभिटी भनौँ, त्यसले चाहिँ उहाँलाई सधैँ निरन्तर साथ दिइरह्यो र उहाँलाई जिउनलाई प्रेरणा दिइबस्यो। त्यसो भएपछि उहाँ पनि धेरै लामोसम्म जिउनुभयो है त। र तर जो उहाँलाई लिएर उहाँको जो फ्यामिलीको कथा छ, कुरा छ, त्यो चाहिँ धेरै मन दुख्ने, धेरै मनमा छुने लाग्छ। र मलाई चाहिँ लाग्छ कि जो उत्प्रेरणा लिनुपर्ने हुन्छ, जो इन्सपायर हुनुपर्ने कथा छ, त्यो चाहिँ मलाई चाहिँ उहाँको फ्यामिलीकोबाट चाहिँ हामीले त्यो सिक्न सक्छौँ कि जस्तो लाग्छ है। र कसरी त्यो चाहिँ भन्ने कुरामा उहाँको चाहिँ अब त्यस्तो अवस्था छ, त्यस्तो दुःख छ, र पनि उहाँको छोराहरू कहिले हरेस खानु भएन। धेरै सङ्घर्ष गरेर अहिले आएर यानि कि पछि गएर उहाँहरूले पनि एउटा राम्रो अवधामा आफ्नो स्थान बनाउन सक्षम हुनुभयो। र अहिले उहाँहरूलाई पनि एकदमै नेपालको प्रसिद्ध गायकमा यानि कि सङ्गीतकारमा नै उहाँलाई नाम लिइन्छ। हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको। ओके र फ्रेन्ड्स, हामी चाहिँ शिव धाम त्यहाँ पुगेको छौँ। हेर्नुहोस् लेक्सेप मन्दिर र त्यहाँ चाहिँ शिवधाम छ, हेर्नुहोस् खोला पारे हो। र हामी यहाँबाट आएको हो र हामी लेक्सेप पुगिसकेको छौँ। अब यसरी नै हामी निरन्तर अघि बढ्नेछौँ। So let's go.
आन्टी के भन्छ नि, बाइक रोक्नुहुन्छ। टेरिका। र फ्रेन्ड्स, यसरी हामीले भजन शिरोमणि ज्यूको जीवनी कथाको बारेमा वर्णन गर्नुपर्दा उहाँको छोराहरू भन्नुहुन्छ कि कुनै इन्टरभ्यूमा धेरै दुःख कष्ट पीडा झेल्नु परेको र त्यसपछि खानालाई पनि यानि कि घाँससम्म जोडाउन पनि निकै साह्रो परेको अवस्थाको कुराहरू उहाँहरू भन्नुहुन्छ। र उहाँहरू भन्नुहुन्छ कि जीवनले उहाँलाई धेरै, जीवनमा उहाँहरू धेरै ठोकिएको, लडेको, उठेको, चोट परेको धेरै कुराहरू यस्तोहरू भन्नुहुन्छ। र पनि उहाँहरूले कहिले हरेस नखाइकन आफ्नो जीवनलाई अघि बढाइरहनु भयो आफ्नो जीवन। र यसरी उहाँको छोराहरूले यसरी आफ्नो जीवनमा भोगेको कथा व्यथाहरू यसरी पोख्नुहुन्छ र त्यो सुन्दा मलाई चाहिँ एक्कासी भित्र मन छोएर आउँछ हो। र आउनु। ओहो, बाटो त खतरा भएछ। अस्ति यस्तो खतरा थिएन, आज चाहिँ धेरै खतरा भएछन्। र फ्रेन्ड्स, जीवनमा यदि आफू हारेको छ र पनि यदि आफ्नो साथी आफूले चाहिँ साथ पायो, कसैले साथ दियो भने चाहिँ त्यो हारमा पनि आफूले जित हासिल गर्न सकिँदो रहेछ भनेर चाहिँ यो कथामा हामी बुझ्न सक्छौँ। र यसरी नै उहाँको छोराहरू भन्नुहुन्छ कि अब त जीवनमा जस्तो प्रकारको चोटपटक आइपरे पनि, कष्ट पीडा आइपरे पनि केही असर पर्दैन, कारण जीवनमा यतिसम्म कष्ट पीडा भोगियो कि कतिपल्ट लड्यो, कतिपल्ट उठ्यो, कतिपल्ट ठोकियो, केही गन्ती नै छैन भन्ने खालको कुरा उहाँहरू गर्नुहुन्छ। र अब चाहिँ उहाँलाई कुनै पनि कष्ट पीडा कस्तो हुन्छ भने जस्तो प्रकारले बन्दुकको गोली थाम्नको लागि बुलेट प्रुफ लगाइन्छ, अब चाहिँ उहाँहरूको जीवनमा पनि त्यो कुरा, त्यो चोट भन्ने कुराहरू चाहिँ त्यस्तो प्रकारले एउटा बुलेट प्रुफ जस्तो भइसकेको भन्नुहुन्छ। त्यसले गर्दा अब हामीलाई केही असर पर्दैन भन्ने खालको कुरा गर्नुहुन्छ। र त्यसरी उहाँहरू यतिसम्म कस्तो अवस्थादेखि कस्तो अवस्था पुगेर फेरि कस्तोमा झरेर फेरि उठ्न सम्भव बनेको उहाँहरूले यसरी आफ्नो कथा सुनाउनुहुन्छ। र सायद यो विषयलाई लिएर जुन प्रकारले यो कथा राख्नुपर्ने थियो, भन्नुपर्ने थियो, सायद मैले त्यसको भाती पुऱ्याइनँ होला, तर पनि जो मैले भन्न खोजेको छु त्यो कुरा पक्कै पनि तपाईँहरूले बुझ्नुभएको छ भनेर म आशा गर्दछु, विश्वास गर्दछु। र त्यसो हुँदा फ्रेन्ड्स, यो कथा हामी कसैलाई काम लाग्छ, हामी पनि यसबाट प्रेरणा लिन सक्छौँ। जीवनमा कष्ट पीडा आए पनि फेरि त्यसलाई सामना गऱ्यो भने उठ्न सक्ने रहेछौँ भन्ने हामीले यहाँबाट सिक्न सक्छौँ जस्तो लाग्यो। त्यही भएर त्यही सन्दर्भमा मैले यो कथा हजुरलाई सुनाउन चाहेँ, यानि कि प्रयास गरेँ। त्यसैले हजुरहरूलाई यो मेरो कथा, यो मेरो भिडियो, यो मेरो भ्लग, यो मेरो मोटो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेछ भने लाइक, कमेन्ट र यसमा केही कुरा जानकारीमूलक लागेछ भने सेयर पनि गरिदिनु होला। र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला फ्रेन्ड्स। र अब त्यति भन्दा भन्दै म चाहिँ अब घर पुग्न लागेँ, घरको मुनि छु। अब अलिक अगाडि गएर चाहिँ तपाईँहरूले सधैँ देखिरहनु भएको छ है। म उकालो जान्छु मेरो घर। र यस्तो छ आजको भ्लग फ्रेन्ड्स। सो चाँडै अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजलाई हजुरसँग बिदा लिएँ, यानि कि बिदा लिन चाहन्छु। So tata, bye bye and take care, see you soon.